दमौलीमा हस्पिटल बनाउनको लागि 1 करोड रुपियाँ निकासा गराउन सकिँदैन। त्यो त गर्नु भएन, गर्नु भएन। म शिक्षा मन्त्री हुँदा मणिपाल कलेज मैले दिएको पोखरामा, त्यो सम्झौतामा दमौलीमा एउटा साधन सम्पन्न हस्पिटल मणिपाल कलेजले बनाइदिने भन्ने सम्झौता छ। अब म एकमा गएँ, उहाँ दुईमा आउनुभयो। यो गोविन्दराज जोशीको नाम चल्ने कुरा किन गर्ने, हस्पिटल बन्द, त्यो हस्पिटल बनेन। सिद्धिमा बनाइदिन्छु भन्दा पनि बनेन। मैले यो तथ्य कुरा भनेको तपाईँहरूलाई ढाँट्ने मेरो बानी पनि छैन। म शिक्षा मन्त्री भएँ, अब मैले आदिकवि भानुभक्त क्याम्पस म आफै संस्थापक भएर पञ्चायतकालमा तपाईँहरूलाई थाहा छ भने 2 वर्ष त्यहाँ भोलिन्टियरली पढाएँ, एक पैसा नलिकन, र त्यसलाई थाहै गरिदिनु पर्यो भनेर पठाएको। अब यो अहिलेकै हाम्रो मेयर साहब त्यहाँको क्याम्पस चिफ हुनुहुन्थ्यो। अब रामचन्द्रजीसँग के के सल्लाह भयो, यो चाहिँदैन, सोध्नु होला त्यहाँको मान्छेहरूलाई, यो चाहिँदैन भनेर, त्यो थाहै चाहिँदैन भनेर पठाइदिए। अहिले त्यो ब्रह्मदत्तले चाहिँ खुब भनिरहन्छ त्यो कुरा चाहिँ, उसको पनि आफ्नो स्वार्थ कहाँनिर पुग्या छैन। यो अब मेरो प्रशंसा गर्दैमा मैले असल मान्छे भन्दिनँ क्या, होइन? अहिले त्यो मेरो नाम खुब लिन्छ, तर सत्य कुरा चाहिँ हो, सरकारी क्याम्पस, सरकारी हस्पिटल तपाईँको फालिदिनु हो। आज सायद त्यहाँ एउटा राम्रो हस्पिटल भएको भए 150को ठाउँमा अलिकति कम त मान्छे, यो फेरि कोरोनामा अलिकति चाँडै उपचार भयो भने मान्छे नमर्ने पनि सम्भावना हुँदो रहेछ भन्दाखेरि त्यो पनि भएन। अब यो यस्तो स्थितिमा मैले वास्तवमा भन्यो भने म तनहुँको लागि मात्र होइन, पोखरा विश्वविद्यालय, चितवनको कृषि विश्वविद्यालय नबने मैले नै यो, किनभने यो क्षेत्रमा यदि दुईटा विश्वविद्यालय बनाउन सकियो भने अबको भविष्य भनेको शिक्षाले शासन गर्ने हो क्या। शिक्षित मान्छेहरूको धेरै उत्पादन हुन्छ भनेर त्यो बनाइदिए। सशस्त्र प्रहरीको भन्सारको कुरा होइन, सशस्त्र प्रहरी बल गठन गरेको नै मैले, त्यसको धेरै राजनीतिक कारण छन्। वास्तवमा राजासित मेरो झगडा पनि त्यही कारणले भएको, यो सशस्त्र प्रहरी बलको कारणले। अहिले भन्सारमा 800 मान्छे त्यहाँ कार्यरत छन्, तिनको परिवार आउँछन्, उनीहरू छुट्टीमा जान्छन्, त्यहाँको विकासमा कति मद्दत भएको होला। तर त्यहाँ मात्र होइन, लगभग 1 लाख दरबन्दी बनाउनु पर्छ, रोजगारी पनि हुन्छ। नेपालमा रोजगारी पनि दिने व्यवस्था छैन, सुरक्षाको पनि कुरा छ। सेनालाई प्रयोग गर्यो भने अन्तर्राष्ट्रिय जगतले हेर्ने, यो सामान्य जनपद पुलिसले शान्ति सुरक्षा कायम गर्न नसक्ने अहिलेको थ्रेटले गर्दा। अब यो अलिकति सुरक्षाको प्राविधिक कुरा पनि हो, जो मान्छे सुरक्षामा काम गर्नुभएको छ उहाँहरूलाई थाहा होला। र सशस्त्र बल बनाउनु पर्यो। अब त्यो कुरामा मसँग कति कुराहरू मिलेन पनि, मलाई कति अप्ठ्यारो पनि पर्यो होला। तपाईँको तनहुँ जिल्लामा मेरै पालामा कति मान्छे थाहै हुनुभयो, शिक्षकको कुरा छोड्नुहोस्, माविमा कति मान्छे थाहै हुनुभयो, यहाँ 90% मान्छे थाहै भएका छन्। त्यो जति अस्थायी थिए, रिजल्ट जति जात दिए त्यस्तो भएको छ। अब मलाई कस्तो अप्ठ्यारो हुन्थ्यो भने जात लिएँ, म शिक्षा मन्त्रीबाट हटेँ। म शिक्षा मन्त्रीबाट हटेपछि अनि त्यहाँबाट चाहिँ अब जहाँ गयो तैँले किन शिक्षा रिजल्ट ननिकाल्दै भन्छ। अब मैले कहाँबाट निकाल्नु, त्यो मलाई बदनाम गराउने एउटा अस्त्र बन्यो। होइन त धेरै वर्षसम्म रिजल्ट भएन नि, नामदत्तजीहरूलाई थाहा छ, धेरै वर्ष भएन। अब मैले चाहेर म मन्त्री छैन, अब मैले चाहेर हुने कुरा पनि भएन,
52को 60मा रिजल्ट भएको।
होइन, त्यो भएन। म पछि केबी गुरुङ शिक्षा मन्त्री हुनुभयो, अर्जुन नरसिंह भयो, आमोद भयो, कसैले पनि गर्दैन। त्यहाँ राजनीतिक कारण पनि होला, मलाई बदनाम गर्न पनि सहिलो भयो। अब त्यो मास्टरहरूबाट पैसा लिए पनि भएर हल्ला गरियो। अब मैले त अब ध्यान सार्वजनिक रूपमा भन्न हुन्न, अनुकूल हुने व्यवस्था गरिदिया हो। शिक्षा आयोगमा हाम्रै साथीहरू थिए। अब त्यसपछि केही सिप नलागेपछि तपाईँको त्यो 8 वर्षपछि संजोगले अब यो उदयराज सोती र मैले कुन्साबाट एकैचोटि एसएलसी पास गरेको। उनी वास्तवमा वामपन्थी विचारधाराका मान्छे हुन्। अब स्थानीय विकास मन्त्री म हुँदाखेरि उनी त्यहीँ सचिव थिए। अब मलाई के लाग्यो भने अब मैले पनि के यो सानो कुरोमा आफैसँग पढाए मान्छे, फेरि उनको घर मामाले रूपाकोट हो, सधैँ आउने जाने गरे। अब मलाई फेरि त्यो कुनै सचिवले बिगार्छ भन्ने त थिएन। अनि मैले उसलाई सचिव राखिदिए बापत उसले गुण सम्झ्या रहेछन्। अनि पछि हरिबहादुर थापा भन्ने सूर्यबहादुर थापा प्रधानमन्त्री हुँदा अनि शिक्षा मन्त्री भए। त्यो बेलामा अनि उसले यो मलाई आलोचना गरिराखेको सुन्या हुनाले यो टुङ्ग्याइदिउँ भनेर मन्त्रीसँग कुरा गरेछन्। यो रिजल्ट तपाईँले टुङ्ग्याइदिनुहोस् न, यो होइन मलाई फेरि यो काङ्ग्रेसीहरूले बसी खानु गर्दैनन्, म गर्दिनँ भनेर उसले भनेछ। भने एकचोटि बरु उहाँसँग कुरा गर्नुहोस्, उहाँले तपाईँलाई तरिका सिकाइदिनुहुन्छ। अनि त्यहाँबाट यो रिजल्ट गरिदिँदा राम्रो हुन्छ भनेर उसले धेरै पेलेपछि हरिबहादुर थापाले मलाई टेलिफोन गर्यो। टेलिफोन गरेपछि यो रिजल्ट गर्दै भन्नुहुन्छ सोतीजी, के गर्ने कसरी गर्ने, मलाई यो काङ्ग्रेससँग फेरि बेफाका काङ्ग्रेसले विरोध गरिरहेको छ भनेपछि अनि मैले उहाँलाई सोधेँ, तपाईँले साँच्ची नै रिजल्ट निकाल्ने हो त? रिजल्ट निकाल्ने हो भने म एउटा फर्मुला बताइदिन्छु, त्यो फर्मुला अनुसार तपाईँले रिजल्ट निकाल्नुभयो भने काङ्ग्रेसले थाहै पाउँदैन 3 वर्ष भने मैले। अनि त्यस्तो भए त म गर्छु भने। भनेपछि मैले के भने भने रिजल्ट एकैचोटि नगर्नुहोस्, आज कञ्चनपुरको गर्नुहोस्, कञ्चनपुरको भित्ता टाँसिदिनुहोस् शिक्षा कार्यालयमा, अनि भोलि तनहुँको गर्नुहोस्, पर्सि इलामको गर्नुहोस्, अथवा यसरी छड्के पड्के गर्नुहोस्, रेडियोमा नदिनुहोस्, भित्ता टाँसिदिनुहोस्, काङ्ग्रेसले थाहै पाउँदैन भने मैले। रिजल्ट निस्क्यो, काङ्ग्रेसले थाहै पाएन। पछि केन्द्रीय कार्य समितिको बैठकमा 3 वर्षपछि रामबरण यादवजी महामन्त्री हुनुहुन्थ्यो पार्टीको, उहाँलाई कसले के भन्थ्यो, उहाँले चाहिँ एक दिन रिसाएर भन्नुभयो, के त गोविन्द जोशीजीले लिएको रिजल्ट आजसम्म निस्किया होइन, अनि कसरी हाम्रो सङ्गठन राम्रो हुन्छ भनेर यस्तै मलाई भन्नुभयो। अनि मैले उठेर भने, मैले यही कथा भने, त्यो 3 वर्ष लगभग पछाडि थियो होइन, अनि यो 3 वर्ष पछाडि थाहा पाउँछ भनेको मैले यो रिजल्ट गर्न लागेको 3 वर्ष अगाडि, रिजल्ट त 3 वर्ष अगाडि भयो, तर रामबरणजीले अहिले थाहा पाउनु भएछ भनेपछि सबै गल्ला हाँसे। मैले त्यसरी यो रिजल्ट मैले गरिदिएँ। मतलब मेरो विरुद्धमा एउटा सुनियोजित षड्यन्त्र गर्ने गिरोह लागिरहेको छ। मैले यति भन्नु खोजेँ, पार्टीभित्र राम्रो गर्दा पनि हुँदैन, नराम्रो गर्दा पनि हुँदैन। यस्तो अवस्थामा अब म आज 42 वडा हिँड्न जाँदैछु। तपाईँले भनेको कुरा एकदम ठिक हो, मैले किन काङ्ग्रेसको टिकट नलिने, मैले लिनुपर्छ।
उसको नाम के भन्ने होला?
म काङ्ग्रेस जसलाई जन्म दिएँ मैले यहाँ होइन, पञ्चायतको पालामा कति गाह्रो थियो यहाँ गजौडे आउने कुरा होइन, तपाईँहरूसँग त त्यति बेला पनि धेरैचोटि भेट भएको मान्छेहरू हुनुहुन्छ यहाँ।
के नपाउने मान्ने।
तर यो यस्तो अप्ठ्यारो स्थिति हुँदा अब मैले त म तपाईँहरूसँग सोध्न आएको, अहिले जवाफ दिनु पर्दैन। अब रामचन्द्रजीको तागतले भेटेसम्म उहाँले काङ्ग्रेसमा प्रवेश हुन दिनुहुन्न। त्यसमा शङ्कर भण्डारी, गोविन्द भट्टराई, प्रदीप पौडेल सबैको सहयोग छ। फेरि त्यो पनि भ्रममा नपर्नु होला। अब जनता भन्छन् तपाईँ चुनाव लडिदिनु पर्यो। अब मसँग विकल्प दुईटा छ। एउटा विकल्प पार्टीले टिकट दिँदा नलिने कुरा भने अन्तिम प्रयास म पनि गर्छु, तपाईँहरू पनि गर्नुहोस्। एउटा डेलिगेसन पार्टी कार्यालयमा जानुहोस्, पार्टीका नेताहरू दमौली आउँदा गएर भन्नुहोस्, तनहुँ जिल्ला किन बिगारेको तपाईँहरूले, यसरी मिलाउनुहोस् भनेर भन्नुहोस् होइन, मेरो आवश्यकता भए मलाई पनि खबर गर्नुहोस्। तर उहाँहरूले सुन्दै सुन्नु भएन भने के गर्ने? उहाँहरूले तपाईँले भनेको कुरा मान्दै मान्नु भएन भने के गर्ने? के गर्ने? त्यो समस्या मेरो अगाडि छ। त्यति बेला मैले या त राजनीति छोड्नु पर्यो, या त जनताको टिकट लिएर चुनाव लड्नु पर्यो।
अरू त उपाय छैन मसित। तर अन्तिम प्रयास गरौँ, मेरो यसमा नेगेटिभ पटक्कै छैन, तर अन्तिम प्रयास गर्दा पनि उहाँहरूको के छ भने अहिलेको लक्षण हेर्दा के बिग्रिन्थ्यो? म चुनाव लडेर महाधिवेशन प्रतिनिधि भएर, हेर्नुहोस्, पार्वती थापा भनेको मान्छे बीपी कोइराला दमौली आउँदाखेरि बीपीको मञ्चबाट भाषण गरेको मान्छे थियो, महिला कोही पाइँदैन थियो।
खाँदा खाँदै आशीर्वाद पुर्याउनु पऱ्यो, सबको पीडा गर्नुहुन्छ के
अब चाहिँ तपाईँको उहाँ अहिले कडा रोग लाएर बोल्न सक्नुहुन्न,
कसो गर्नु? मलाई पुग्छ पीडा
तर उहाँलाई भेट्न जान पर्दैन रामचन्द्र पौडेल, के बिग्रिन्छ?
दुःख
उहाँ जानु, सोध्नु होला गएर, उहाँ बोल्न सक्नुहुन्न, सिकिस्त हुनुहुन्छ भन्नु, अहिले त अलि हिन्डुल गर्न सक्नुहुन्छ, उहाँ क्रियाशील सदस्य उहाँ पनि हुनुहुन्न। के बिचरा यो महिलाहरू तनहुँमा भयङ्कर आन्दोलन गरेको मान्छे उहाँ, तपाईँ धेरै चिन्नुहुन्छ उहाँलाई, धेरैचोटि भेट्नु भएको छ। अब उहाँ क्रियाशील हुनुहुन्न भन्दाखेरि नि यत्रो अन्यायलाई सहने कि नसहने, मैले कुनै तपाईँहरूलाई भड्काएर मेरो पक्षमा लाग्नुहोस् भन्न पनि आएको होइन, तर काङ्ग्रेस अब म नभएपछि त एक हुनुपर्ने होइन। अहिले हेर्नुहोस् पार्टीको चुनावमा गाई जात्रा, एक गुट रामचन्द्र पौडेलको अरे, एक गुट शङ्कर भण्डारीको अरे, दुइटै त्यो अनसन चौतारीको चौरमा लडेर दुइटैले सिंह कक्करले भाँचे, क्षेत्रसम्म शङ्करको सिंह भाँचियो अरे, जिल्ला गएपछि रामचन्द्र पौडेलको सिंह भाँचियो अरे। हुँदा हुँदा हिजो पोखरामा गएछ एउटा कुन चाहिँ खातेर, यो गोविन्दराज जोशीले चाहिँ उसलाई के अरे वैकुण्ठलाई हराउनलाई मलाई दिएको 3000 यही हो भनेर देखाएछ। अब म त्यो चुनाव भएको भोलिपल्ट आएको काठमाडौँबाट, फेरि यहाँ 11 गते चुनाव भयो होइन, म 12 गते आएको। अब गर्ने के? नीलकण्ठ शर्मा भन्ने हुनुहुन्छ हाम्रो तनहुँकै हो, पोखरामा होटेल छ, उहाँले चाहिँ त्यहाँ हिजो गएछ र एउटा खाममा उनीहरूले दिया होला न थाहा छैन मलाई, एउटा खाममा 3000 दिएछ, यो 3000 गोविन्दराज जोशीले मलाई चाहिँ वैकुण्ठलाई हराएर दिया भनेर। अब भन्नुहोस् त, के उपाय छ, के औषधि छ? त्यसैले म तपाईँहरूलाई मेरो 42 वडामध्ये आज भर्खर 22-23 हिँडेको छु, 42 वडा हिँड्छु। त्यसपछि मैले दमौलीमा एउटा विशाल भेला गरौँ भन्ने लागेको छ। त्योभन्दा अगाडि मलाई पनि सुझाव दिनुहोस्। विभिन्न ठाउँमा तपाईँले पनि त तपाईँहरूकै लागि ठिक छ, मेरो आवश्यकता छैन भने फेरि मैले कर लगाए पनि होइन, तर म देख्छु भने पञ्चायत कालमा भन्दा अहिले डर छ त तपाईँहरू यहाँ आज आएकोमा कतिले गाली खानुहुन्छ, कति मान्छे आएनन्, मलाई थाहा छ नि, होइन? मैले त यहाँ धेरैलाई टेलिफोन गरेको छु नि, रामचन्द्रजी नआउने हो भने, नारेन्द्रजी नआउने हो भने म त अन्दाज गर्छु नि, गर्दिनँ त। के यदि मेरो कुरा सुनेर मन लाग्दैन यहाँबाट बिर्सेर जानुहोस्, होइन? मन लाग्छ त्यसबाट कुनै फाइदा छ भने तपाईँहरूले भन्नुहोस् कहीँ गएर, त्यसपछि पनि भएन तपाईँहरू आफ्नो विचार गर्नुहोस् न, जे गर्न भन्ने मेरो भनाइ त्यो हो। त्यहाँ पनि आउनु नहुने। मलाई त होइन, एकचोटि दमौलीमा एउटा कार्यक्रम थियो, केबी गुरुङ पार्टीको महामन्त्री ताराभाट पूर्व सभामुख दुईजना उहाँहरू आउनुभएको कार्यक्रममा पार्टीले वक्तव्य निकाल्यो, कोही पनि त्यहाँ नजानु होला, गएमा कारवाही हुनेछ भनेर। केही दिन अगाडि, केही
केही वर्षै अगाडि।
एक वर्ष कति अगाडि भने नि त। यसरी पार्टीको सङ्गठन तपाईँले मलाई भने म त जे भने पनि मान्छु, मेरो कुनै तपाईँसँग मेरो पूर्वाग्रह आग्रह केही पनि छैन, तर यो सब सत्य कुरा त तपाईँहरूले सुन्नु पर्यो, जान्नु पर्यो। के मैले क्यामिन मावि तर तलको चाहिँ के अरे गज के दोभानको मावि, यहाँको बसास्थान, त्यहाँको पोखरी छापको स्कुल बनाउनु मेरो अपराध हो त? म जलस्रोत मन्त्री हुँदा बाटो खन्न डोजर दिएको छु, त्यो अपराध हो त? गर्नु त गर्न आउने काम गरे हो नि। जलस्रोत मन्त्रालयको डोजर महिनौ दिनसम्म तनहुँमा निःशुल्क मैले तेल हालेर खर्च गरेर भनेर दिएको छु। सायद म भएको भए सुँगुरे भन्ज्याङबाट यो आउने बाटो उहिले बन्थ्यो होला, यो बाटो उहिले के के भइसक्थ्यो। त मैले गरिदिया त हो नि, त्यही मेरो अपराध भयो त।
त होइन भने के कारण छ म चाहिँ तनहुँ जिल्लामा चुनाव नलड्न पाउने, के कारण छ? अनि मेरै लागि लखटिरहनु पर्ने हुन्छ त। अब त्यो बेला तपाईँहरू पनि चुप लाग्नुभयो भने अब मैले के गर्न सक्छु? म एक्लै जे गर्न सक्छु गरौँला। तर यो एउटा कुरा के अरे बिपीले भन्नुभएको छ, कुनै पनि मान्छे कार्यकर्ता जत्रोसुकै नेताले किन नहोस्, यदि अन्याय गर्छ भने त्यसको विरुद्धमा बोल्दैन भने कि त्यो दास हो कि त्यो चरम अवसरवादी हो भनेर उहाँले भन्नुभएको छ।
उहुँ,
हामी गर्न नहुने काम पनि गऱ्यो भने बोल्दा पनि नबोल्ने। मेरो त अझ स्वार्थ होला, तपाईँहरूको त कसैको स्वार्थ छैन। अब के गर्नु, तपाईँहरू त घर बसेर आफ्नो एउटा पार्टीलाई सहयोग गर्ने मान्छेहरू हो तपाईँहरू। हँदै हुनु होला, वडाध्यक्ष खोज्नु भएको होला, अरू त तपाईँहरूले केही खोज्नु भएको छैन नि। अब भन्दाखेरि तपाईँहरूले पनि सत्य कुरा बोल्नु भएन भने त त्यसको धोका त तपाईँहरू आफैलाई हुन्छ, यो क्षेत्रलाई हुन्छ, यो जिल्लालाई हुन्छ, समग्र पार्टीलाई हुन्छ। त्यसैले एकपटक तपाईँहरू सबैले डराउन पर्ने अवस्था छैन। अब त्यो तैपनि अब मान्छेको स्वभाव हो, तपाईँहरू डराउनु भयो भने मैले के भन्ने र। तर आजै मैले यहाँ महसुस गरेँ क्या, मान्छे मैले जसलाई टेलिफोन गरेँ, जसले मलाई म आउन सक्दिनँ भन्यो होइन, अनि मान्छेलाई कार्यक्रममा पनि नजा भनेर भन्ने त पञ्चायतभन्दा पनि खतरनाक भएछ क्या। यसबाट मुक्ति दिलाउन पनि मैले हिँड्नु पर्यो गाउँ गाउँमा भनेर म हिँडेँ। म अझ गएको छैन, म डाँडामा क्यामिनदेखि त्यो बाटो पनि जान्छु, यतापट्टि गैरी स्वारादेखि नारायण चौरदेखि लिएर सबै ठाउँमा, मेवावाली सबै ठाउँमा जाने मेरो प्रोग्राम छ। म गाउँ गाउँमा नगइकन म कहाँ आइज भन्दा डराउने भयो। जो ज्यादै डराउँछ त्यसैको घरमा गएर बास बस्नु पर्ने भयो। त्यसपछि त म गएपछि बाँच्न दिन्न भन्दैन होला नि त। यस्तो डरबाट अनि काङ्ग्रेस बलियो हुन्छ?
उहुँ, ठिक। बहुत कम।
त्यसैले नडराउनुहोस्, तपाईँको चित्तले देखेको कुरा भन्नुहोस्। फेरि मैले भनेको बेठिक छ भने तपाईँहरूले मलाई बेठिक भन्नुहोस्, तर सत्य कुरा भन्ने बानी हामी पञ्चायतको विरुद्ध त्यत्रो कुरामा लडेर आएको हाम्रो यो ठाउँको तपाईँहरू त धेरै त्यही बेलादेखि लडेको मान्छे, यहाँ अब गोवर्धनजी यही फाँटमा हुर्किएको मान्छे, गोवर्धनजीलाई तपाईँहरूले मद्दत गर्नुभयो, विष्णुहरि आचार्य होइन, यो यही ठाउँमा हुर्किएको मान्छे तपाईँहरूले पनि अलिकति आफ्नो क्रियाशीलता देखाउनु भएन भने त्यो धेरै ठुलो धोका हुनसक्छ भनेर म आज तपाईँहरूको अगाडि आएको हुँ। म फेरि तपाईँहरू कहाँ आउँला, तपाईँहरू कहाँ म समस्या के रहेछ है, बहिनीले भन्नुभयो देखिएन, अब बोलाउँदै नबोलाएपछि त्यसै आम हुँदो रहेछ कि किन आउने, एउटा कार्यक्रम दिएर आउनु पर्यो, बेफकको कार्यक्रम पनि दिने कुरा भएन। यो साथीहरू कति डराउने भने पञ्चायतकालको मलाई एउटा घटनामा टुङ्ग्याउँछु, नाम नभनौँ उहाँलाई अप्ठ्यारो हुन्छ। एकजना हेडमास्टरले स्कुलको वार्षिकोत्सवमा उपस्थित हुन निम्ता लिएर आउनुभयो। म पञ्चायतकालमा म वकालत गर्थेँ, निम्ता दिनुभयो। अनि हत्तपत्त के भन्नु भने आउनु त नआइदिनु होला है सर, भएको घटना। मैले भने अब त्यो अवस्था नै अहिले पनि त्यस्तै जस्तो लाग्न थाल्यो कि मलाई।
एउटै हो, यस्तै।
मान्छे अब आत्तिया छन् हेर्नुहोस्, तपाईँको जागिर अब जागिर खाइदिन्छु भन्छन्, सरुवा गरिदिन्छु भन्छन् बिचरा, अब त्यो त गर्न भएन, त्यसको विरुद्ध लाग्नु पर्यो भन्ने मेरो भनाइ हो। अब आइदिनु भयो, मेरा कुराहरू सुनिदिनु भयो, विचार गर्नुहोला, छलफल गर्नुहोला। अब मैले भनेको कुरा मनपर्छ भने त्यसलाई तपाईँहरूले अगाडि बढाइदिनु होला। म फेरि तपाईँहरूको ठाउँमा आउनेछु। यति भनेर म बिदा हुन्छु। धन्यवाद। जय नेपाल।